सेवारो अनि नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ नि मैले भेगनहरूको लागि, भेजिटेरियनहरूको लागि चाहिँ एउटा एकदमै हाई प्रोटिन अचारको रेसिपी लिएर आएको छु। हजुर, सोयाबिन। अनि सोयाबिनलाई चाहिँ केही बेरसम्म यसरी उसिनेर मैले चाहिँ यो अचार बनाउनको लागि मजाले धुँदैछु। यसलाई राम्रोसँग धोएन भने चाहिँ यो एकदमै अलिकति सोयाबिनको अलिकति नराम्रो फ्लेभर आउँछ। त्यही भएर यसलाई चाहिँ मजाले उसिनेर त्यसमा उसिन्दाखेरि थोरै नुन पनि राख्नुपर्ने हुन्छ। अनि त्यसलाई चाहिँ मजाले निचारेर यस्तो बनाएँ। अब यसलाई चाहिँ म मसिनो गरेर काट्दैछु। तपाईँले यसलाई डल्लै पनि राख्न सक्नुहुन्छ, तर डल्लै भयो भने चाहिँ फ्राई हुँदाखेरि सुक्नका लागि अलिकति समय लाग्छ। त्यही भएर मैले चाहिँ यतिको बनाएँ। अब चाहिँ मैले यहाँनिर भेजिटेबल ओइलमा बदामलाई फुराउँदैछु। अब यो बदाम फुराउँदाखेरि चाहिँ तेललाई धेरै हाई हिट गर्नु हुँदैन, अलिकति लो हिटमा राख्यो भने चाहिँ यो बिस्तारै मजाले फ्राई हुन्छ। अब यसलाई अलिकति फ्राई गरेर म निकाल्दैछु। अनि यही तेलमा अब म खुर्सानीलाई पनि फुराउँछु। यो खुर्सानीको चाहिँ मैले बिया झिकेको, केही बियालाई चाहिँ राखेँ अनि बिचमा भाँचेर यसको बिया निकालेँ। अनि यसलाई पनि म फ्राई गर्दैछु। अब तपाईँहरूलाई पिरो कतिको चाहिन्छ त्यो अनुसार खुर्सानीलाई राख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ लसुनलाई पनि डल्लै डल्लै राखेर यसै नै फुराउँदैछु। तपाईँहरूले यसलाई कुचालेर क्रस गरेर पनि राख्नुहुन्छ। मैले चाहिँ यसलाई डल्लै राखेँ। अब यो लसुनलाई पनि फुराएर म यसरी निकाल्दैछु। यो रेसिपीको लागि चाहिँ मैले तयार गरेको मसला यति नै हो। तपाईँले आफ्नो प्रेफरेन्स अनुसार अरू मसलाहरू पनि राख्न सक्नुहुन्छ। अब त्यो तेलमा मैले अघि भिजाएर सानो सानो गरेर काटेको यो सोयाबिन अथवा चाहिँ न्युट्रेला, सोया चङ्क के भन्नुहुन्छ तपाईँहरू, यसलाई चाहिँ मजाले फ्राई गर्दै जाने हो। यसो गरिराख्दाखेरि चाहिँ यो आगोको फ्लेमलाई चाहिँ एकदमै मिडियम लो राख्नुपर्ने हुन्छ, नभए चाहिँ यो फेरि एकैचोटि डढ्छ। अब उता सोयाबिन फ्राई हुँदै गर्दाखेरि चाहिँ यो अचारको लागि चाहिँ मैले यहाँ मसलालाई क्रस गर्दैछु। अब यसलाई एउटा खलमा अघि भुटेको सबै चिजलाई राखेर अलिकति खस्रो खस्रो गरेर चाहिँ पिन्नुपर्ने हुन्छ। तपाईँले यसलाई मिक्सचरमा पनि गर्न सक्नुहुन्छ, तर यसरी तपाईँहरूसँग सिलौटा छ अथवा चाहिँ खल छ भने यसलाई अलिकति रफली क्रस गर्दाखेरि चाहिँ यसको टेक्स्चर अनि यसको स्वाद अलिकति फरक हुने भएको हुनाले मैले चाहिँ यसरी गरेँ, तर तपाईँले सजिलोको लागि मिक्सर युज पनि गर्न सक्नुहुन्छ। अब यो सोयाबिन चाहिँ अलिकति खरिएर यतिको क्रन्ची भइसकेपछि चाहिँ मैले यसलाई निकालेर एउटा बलमा राख्दैछु अनि बाँकीलाई चाहिँ यसरी फ्राई गर्दैछु। अब बाँकी रहेकोमा चाहिँ यो सोयाबिन राखिसकेर अलिकति ब्राउन भइसकेपछि चाहिँ यहाँनिर मैले कडी पत्तालाई राखेँ। अब यो कडी पत्तालाई पहिराइराख्यो भने चाहिँ यो एकदमै छिटो डढ्छ। त्यही भएर तपाईँहरूले यो जुन न्युट्रेला अथवा सोयाबिन राखिसकेर अलिकति यो खरिसकेपछि राख्नुभयो भने चाहिँ यसको फ्लेभर पनि एकदमै राम्रो हुन्छ अनि यो चाहिँ ठिक्कको मात्र चाहिँ हुन्छ, धेरै ओभर कुक अथवा ड्राई हुँदैन। अब यसलाई पनि मैले चाहिँ यहाँ निकालेर बलमा राख्दैछु। यो करी पत्ता पनि अप्सनल हो, मेरो घरमा अभाइलेबल थियो, मैले राखेँ। यदि तपाईँहरूसँग यो छैन भने यसको साटो तपाईँले धनियाँलाई राख्नुहुन्छ, धनियाँको पातलाई, अथवा चाहिँ अलिकति यो कागतीको पातहरूलाई पनि फ्राई गरेर राख्न सक्नुहुन्छ एक दुईवटा यो फ्लेभरको लागि। ल, अब मैले सबै यो सोयाबिनलाई चाहिँ फ्राई गरिसकेर यसरी निकालेँ अनि अघि कुटेर तयार गरेको यो मसलालाई चाहिँ यहाँ एड गर्दैछु। अब यो मसला राखेपछि चाहिँ एकदमै राम्रो 2-3 मिनटसम्म चाहिँ चलाउनु पर्ने हुन्छ।
ओहो, मैले यहाँ बिर्सेँ, यो चाहिँ अलिकति सिसामी सिड हो अथवा तिललाई पनि अलिकति हल्का खराएर राखेँ। यो पनि टेस्टकै लागि हो अथवा चाहिँ फ्लेभर दुइटैको लागि हो। तपाईँहरूलाई मन पर्दैन भने यसलाई स्किप गर्नु सक्नुहुन्छ। अनि अन्तमा अलिकति यो कागतीलाई चाहिँ निचोरेर राख्दैछु। अब यो पनि अप्सनल हो, तपाईँहरूले यसमा चाहिँ भिनेगर युज गर्नु सक्नुहुन्छ। यदि अमिलो मन पर्दैन भने कागतीलाई पनि स्किप गर्नु सक्नुहुन्छ। अनि लास्टमा चाहिँ मैले थोरै नुन राखेँ। नुन चाहिँ सोयाबिनमा अघि उसिन्दाखेरि पनि राखेको हुनाले एकदमै कम नुनलाई राखेँ। अनि यो सबै सोयाबिनलाई चाहिँ यसरी मजाले फेरि पनि चलाएर अब यो चाहिँ इन्स्ट्यान्टली खानलाई रेडी भयो। तर मैले चाहिँ यो आधी सोयाबिनलाई चाहिँ बोतलमा राख्दैछु अनि आधीलाई चाहिँ अहिले इन्स्ट्यान्टली खानलाई रेडी गर्दैछु। अब यो बोतलमा राखेको अचारलाई चाहिँ तपाईँहरूले रेफ्रिजरेटरमा राख्नुभयो भने एयर टाइट गरेर लामो समयसम्म राख्नु सक्नुहुन्छ, खानु सक्नुहुन्छ। यसरी राखेको सोयाबिनलाई चाहिँ स्न्याक्सको रूपमा त्यसै मन्च पनि गर्नु सक्नुहुन्छ अथवा चाहिँ यसलाई भातसँग पनि खानु सक्नुहुन्छ। विशेष गरेर भिगन अथवा चाहिँ भेजिटेरियनहरू कहीँ ट्राभल गर्दै हुनुहुन्छ अनि घरको खाना चाहिँ मिस गर्नुहुन्छ भने यसलाई तपाईँले आफ्नो लगेजमा राखेर जान सक्नुहुन्छ। हवस् त, यो रेसिपी यहाँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला। सेवा र नमस्ते।